आज झन्डै झन्डै 2 महिनाको अवधि पुग्दै गर्दाखेरि यो सरकारले गरेको हर्क साम्पाङलाई मन परेको काम के हो?
के भन्ने हो त्यो म भन्दिनँ अहिले, पछि म भन्छु, पछि भन्छु।
केही छैन, एउटा छैन यो सरकारले गरेको राम्रो काम।
म उहाँहरूलाई चेक एन्ड ब्यालेन्सको क्रममा छु। उहाँहरूले गर्नुभएको थुप्रै कामहरू छन्, तीमध्ये अब धेरै जसो काम चाहिँ हुनै छ, उहाँहरूले भत्काउने भन्दा बनाउने कार्यमा लाग्नुहोस् भनेर म चाहिँ भन्छु।
राम्रो छ कि छैन? निर्माणतर्फ लाग्नु पर्यो, भत्काउने भन्दा निर्माणतर्फ।
निर्माण, जे पनि भत्काउनेमा मात्रै लागिराख्नु भएको छ उहाँहरू, होइन? मानव संरचना पनि भत्काउने कुरामै लागिराख्नु भएको छ, होइन? सङ्घ सङ्गठनको
तर काठमाडौँको सुकुम्बासी समस्या काहीँ न काहीँ हल गर्नु पर्थ्यो। तपाईँले अप्ठ्यारो पारिदिनु भयो, हुँदा हुँदा अदालतले पनि अप्ठ्यारो पारिदियो हल निकाल्न।
होइन, यस्तो छ नि त, मान्छे मरिरहेछ, गरिब दुखीको बेहाल छ, अनि त्यसरी चाहिँ नि समस्या समाधान हुन्छ र? त्यो समाधान हुँदैन।
भोलि तपाईँ हर्क साम्पाङ नै पार्टी ठुलो भएर प्रधानमन्त्री बन्नुभयो भने पनि त्यो समस्या त समाधान गर्नुपर्ने हुन्छ।
म त समाधान गरिहाल्छु नि, समाधान गरिहाल्छु।
कसरी समाधान गर्नुहुन्छ तपाईँ? यदि प्रधानमन्त्री भएको भए काठमाडौँको सुकुम्बासी बस्ती कसरी गर्नुहुन्थ्यो?
म त्यतिखेरै भन्छु, मैले धेरैचोटि भनिसकेको छु, अहिले चाहिँ अब त्यतिखेर नै भन्छु। कति भन्ने, कति भन्ने, कति भन्ने, कति भन्ने, कतिवटा इन्टरभ्यूमा भन्ने, त्यही कुरा दोहोरिन्छ।
बालेनजीले सुन्नुभयो भने काम पनि लाग्ला उहाँलाई।
बरु अर्कोमा जाउँ न, सङ्गीतमा जाउँ, खेलमा जाउँ।
तपाईँ सङ्गीत निकै मन पराउनुहुन्छ, सङ्गीत मन पराउने मान्छे तपाईँ।
हो हो हो, सङ्गीतको क्षेत्रमा सरकारले काम गरोस्, होइन?
तपाईँ आफूले लेख्नुहुन्छ पनि, गुनगुनाउनुहुन्छ पनि,
गायक गायिका पनि तपाईँको चाहिँ यहाँ कलाकारहरू गएर उता अमेरिकामा डिपार्टमेन्टल स्टोरमा होइन काम गरिराखेको देख्छु।
काम गर्नुपर्ने परिस्थिति छ, पेट्रोल पम्पमा काम गर्नुपर्ने।
त्यो छ, त्यसले गर्दाखेरि कलाकारहरूको लागि होइन, खेलाडीहरूको लागि पनि यो देश बन्नु पर्यो, होइन? खेलेर खोइ त गुजारा हुन सकेको छैन, होइन? जीवन रहन्जेल, जोबन रहन्जेल, मुटु फुटिन्जेल कुदेर खेल्छ, होइन?
खेल्छ रिटायर लाइफ पछि।
अनि यता के अरे गोलीगाँठा बिगार्छ, घुँडा बिगार्छ, लिगामेन्ट च्यातिन्छ, अनेक परी ढाड करङ भाँचिन्छ, होइन? अनि राज्यले केही पनि सम्मान गर्दैन, एउटा सम्मानसम्म पनि गर्दैन।